त्यो सबले भ्याइदियो है।
नानु भयो है, नानु भयो।
नानु भयो आज।
ल नानु भयो है साथीहरू, नानु भयो, नानु भयो है।
ल पाण्डे सर कस्तो भयो गेम? थकै थकै लाग्यो है?
सातौँ दिन।
दुई गेम, दुई गेम टाइमै नै भएन क्या। कस्तो छ बबिन गएको उस यार, यहाँ क्रेज यार, फ्यानहरू यार, बाबा।
धेरै धेरै बधाई छ स्याङ्जा भलिबल सङ्घका खेलाडी राजन बर्लामीज्यूलाई।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि म आज फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो गल्याङ मेलाको भलिबल चाहिँ धमाधम हुनेवाला छ। आज हामी बिहानैदेखि जिल्ला भलिबल सङ्घ नवलपुर, जिल्ला भलिबल सङ्घ स्याङ्जा, जिल्ला भलिबल सङ्घ पर्वत र जिल्ला भलिबल सङ्घ पाल्पालाई टिमसहित गल्याङमा हामीले टेकाउन सफल भएको छौँ र हामी त्यही चार टिमलाई डबल लिग गरेर हामी चाहिँ अब त्यही 9 गतेसम्म खेलाउनेछौँ र सम्पूर्ण भलिबल खेलप्रेमीहरू सम्पूर्ण आएर मनोरञ्जन लिनुहोला। र म चाहिँ अब ग्राउन्डमा जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला। आज भिडियो चाहिँ हाल्नेछु, सम्पूर्णले लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब चाहिँ ग्राउन्डमा बाटोमा हेर्दै हेर्दै जाउँ, कतिको चहलपहल छ आज गल्याङ मेलाको हेरौँ। आजको चहलपहल चाहिँ गल्याङमा चहलपहल हल्का चहलपहल छ है। जहिले यसलाई यहीँ देखिन्छ नि होइन?
ठ्याक्क
ए उता हिँड त, अगाडि हिँड त, साँच्चै अगाडि जानु पऱ्यो। अगाडि हिँड्न भण्डारी होटेल नि। मेरो बाइक चलाउनु दिन्थ्यो तँलाई, मलाई अलिकति गाह्रो भयो क्या। टाउको ओइ ओहो नानु त्यस्तो नगरौँ न, टाउको के हो यस्तो टाउकोमा यार, के हो यार,
बुझ्दा परेछ
टाउको कहाँ भुत्ला यार। लु है लु है ढोका। हामी चाहिँ यताबाट घुस्यौँ है। यस्तो बाटो पनि छ है, चोर बाटो, यसले जाने रहेछ यार। ठिक छ ठिक छ नानु, ठिक छ। हामी अब पहिला चाहिँ माथि बाइक राखेर जान्थ्यौँ, अब अहिले चाहिँ यो घुमाउरो बाटो तल गेटमै पुग्छौँ है हामी। यतातिरबाट बाटो छ, यताबाट यतातिर फेरि धेरै घुम्नुपर्छ क्या होइन,
धेरै घुम्नु
घुम्नुपर्छ क्या।
पानी यस्तो फोहोर
मैदै भरि है। यतातिर आँधीको तिरैतिर जानुपर्छ,
हटाउँ हुन्थ्यो।
पुल मुनिबाट, यो पुल मुनिबाट। भोलि मेरो ल्याउला क्या होइन, तैँले आज एक दिन ल्यायो, मैले एक दिन ल्याउने है बाइक, त्यही गरौँ न है।
यो आज भोलि जेठो आउँछ नि, माइलो जेठोको के मालुङ्गा नाइटमा हिँड्छ नि।
कसको अरे यो बाइक, कहाँको? ए त्यो के भन्छ अरे लम्बु, आज छैटौँ दिन होइन र कति हो? छैटौँ हो कि सातौँ हो यार?
ए होइन, सातो होइन, 4 5 6
सातौँ हो यार, सातौँ हो क्या। अतातिर घुसाइदियो, यहाँ घुसाइनु भयो, अगाडि राखिनु भयो, जता राखिनु भयो। अब आज चाहिँ हामी यहाँ छिरिसक्यौँ है।
एक राउन्डै हान्न पर्छ पो।
यहाँबाट हिँड्न होला क्या अब।
अनि त्यही
अब हामी चाहिँ ग्राउन्डतिर जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन।
अब
आजदेखि डढिन्छ हामी। यतातिर स्टलहरू छ भने हामी यतातिर चाहिँ भलिबलतिर लाग्नुपर्ने हुन्छ।
यतातिरबाट भलिबलमा माथि निस्किनुपर्छ है। टिकट घर कहाँ बनाउने त? ठेकदारलाई फोन गर्नु पऱ्यो नि यार।
टिकट त उही नै हो।
मेला चाहिँ यहाँ
अब राजु ठेकेलाई भन्नुपर्छ क्या।
यहाँ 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 बनाउनु पर्छ कि घर?
हो यहाँ तिमीहरूको बनाउने भन्नु।
होइन, यहाँ बनाएर यहाँबाट छिराउने कि।
ए यो कि
सुनसान छ, सब देखिन्छ त माथिबाट। ओइ को घुसेको त्यहाँबाट? हँ,
फेरि त।
केटाहरू त पुरा घुसिरहेको यार।
खतम भयो के हो?
ग्राउन्ड चाहिँ यही हो, यस्तो छ पारा। कति गर्मी हो हैट। ल आजदेखि चाहिँ हाम्रो गेम सुरु हुने भयो। धेरै दिनको पर्खाइमा खेलाडीहरूको अनुकूलताले गर्दाखेरि हाम्रो गेम चाहिँ रोकिरहेको थियो। यहाँ चाहिँ हाम्रो ब्यानर छ, मुख्य प्रायोजक गल्याङ नगरपालिका वडा नम्बर 3।
हाल्छु नि अरे यार, 50-100 रुपियाँ पर्छ।
हाम्रो अब केही छिनमा चाहिँ हाम्रो खेलहरू सुरु हुन्छ। यहाँ चाहिँ ग्राउन्ड निर्माणको काम हुँदैछ, मर्मतको। यता हाम्रो बबिन गा पनि आइसक्नु भएको छ है। अफिसियल ज्यूहरू आउने क्रममा हुनुहुन्छ। स्याङ्जा भर्सेस पर्वत है अब खेल। अब चाहिँ स्याङ्जा र पाल्पा बिचको खेल हुन गइरहेको छ है।
ल मैले त्यहाँ राख्नु नि।
बल त उतै पुग्ने रहेछ। ए गछ के? पाण्डेले नसक्ने रहेछ त।
त्यहाँको बल फालिदिन्छु नि उतातिर।
फाल्दा फाल्दा बल त सिधै बाहिर जाँदो रहेछ। ओ
महेश
सङ्घ पाल्पा र जिल्ला भलिबल सङ्घ स्याङ्जाको बिचमा खेलमा जिल्ला भलिबल स्याङ्जाले जित्न सफल भएको छ। यता चाहिँ नानो पनि छ है। अबको खेल भनेको जिल्ला भलिबल सङ्घ पर्वत भर्सेस जिल्ला भलिबल सङ्घ स्याङ्जा बिच हुन गइरहेको छ है।
3 स्याङ्जा 4, 3-4।
यता चाहिँ भलिबल खेल भइरहेको छ भने उतातिर चाहिँ हाम्रो मेला चलिरहेको।
राजन दर्लामी।
ला
यसै गरी ट्रफी र मेडल हस्तान्तरण गरिदिनु हुन,
यता बवाल रमाइलो हुँदैछ। यतातिर अब सकियो आजको लागि यो गेम।
ट्रफी हस्तान्तरण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र समितिका सचिव रेशम भण्डारी र मेडल लगाइदिनु हुन कलेङ नगरपालिका राजन दर्लामी।
ठुलो एरिया भर्खर ए त्यहाँ त लास्टै छ।
धेरै धेरै बधाई छ स्याङ्जा भलिबल सङ्घका खेलाडी राजन दर्लामीज्यूलाई। र।
यो जसरी पनि उस गर्नु पर्यो, भएन।
आज त बार्नै पर्छ नि।
होइन, भोलि 1 बजे हो गेम, भोलि बिहानैदेखि गरौँ ल आज। ए के हो यता नानुलाई त सबले भ्यायो त यार, नानुलाई त सबले भ्याइदियो है।
नानु भयो है, नानु भयो।
नानु भयो आज।
ल नानु भयो है साथीहरू, नानु भयो, नानु भयो है।
ल पाण्डे सर कस्तो भयो गेम? थकै थकै लाग्यो है।
धेरै गेम भयो क्या एकै दिन।
दुई गेम टाइमै नै भएन क्या।
ल भयो।
कस्तो छ बबिन गएको उस यार, यहाँ क्रेज यार, फ्यानहरू यार, बाबा।
अनि अर्को खानेपानी भनेको हजुरलाई के हो भने बेस्ट अफ 5 खेलेर 5वटा सेट खेल्यो भने एक सेटमा एउटा टिमले एक कार्टुन पानी ल्याउँछ। एक सेटमा 2 कार्टुन, दुई सेटमा 4 कार्टुन, एउटा गेम भेनेर 5 कार्टुन पानी तयार हुनुपर्छ है।
अघि
पानीले पानीले भन्नु भएन हामीले है। नवलपुर आउँछ, नवलपुरको जिम्मा एउटालाई दिने। स्याङ्जाको तपाईँ होइन, पर्वतको आफू हो।
सुखुमबाट आएको रोक्न आयो कि ल।
पर्वत
स्याङ्जाले भ्याउने भयो,
मान्नु भएन, कोठा दुईवटा भयो, 12 जना अटिएन भनेर आएको।
स्याङ्जाले बिताउँछ,
कसरी मिलाउने हो त्यो अब हामीलाई नआओस्, तपाईँहरूले मिलाउने आयोजकले।
यो स्याङ्जाले भ्याउँछ मलाई यार।
के पर्वतलाई के कस्तो समस्या तपाईँले मिलाउने हो, स्याङ्जाको आयोजकले केही भने तपाईँले मिलाउने हो।
त्यो सबैलाई चाहिँ त्यही भन्ने, आफ्नो आफ्नो बिहान खाना यहाँ हुन्छ, साँझ चिकन खाना उहीँ पाउँछ तिमीहरूले।
पाल्पाको गयो कि छ, पाल्पाको गयो कि छ?
ठिक होइन र?
पाल्पाको एक दुईजना गयो होला क्या, को दुई चारजना जाने भन्थ्यो कि खेल्न उता फाइनल।
एकचोटि जो जो जहाँ सम्पर्क छ नि तपाईँहरू सर एकचोटि बेलुका जानु है।
होटललाई त्यही अनुसार अर्डर गर्नु।
कुरो बुझ्नुभयो भएन? हजुरहरूले गर्ने यो काम कन्ट्रोल
गराइन्छ कि
यो बिचमा कस्तो संयोग परेला हेर्नुहोस्, हाम्रो आजको प्रमुख अतिथिज्यू आउने अनि एकैछिन धेरै बाँकी छ, पैसो बाँकी
अनुहार देखाइदिनुहोस्।
ल है। यहाँ
जुन भाइको नम्बर दिएको छु त्यही आयोजक
पुल्चोक वाणिज्य आफैले फेरि कसरी हेर्ने
धेरै मन पराउनुहुन्छ पशुपति शर्माको दोहोरी ताली बजाउनुहोस् एकचोटि, कति हुनुहुन्छ ल हेर्नुहोस् है। दोहोरी पशुपति शर्माको दोहोरी बाँकी नै छ। त्यसै गरी सम्झना श्रेष्ठ युवा साथीहरूको लागि पप गीत गाउनको लागि सम्झना श्रेष्ठ बाँकी
आज गराउनुको जिम्मा आज तिमीले पानी भिजाउने यार।
केही भन्न
नै हुनुहुन्छ। यहाँहरू कतै नजानुहोला। भोलिको विशेष आकर्षण बहुचर्चित गायक ऐशाङ्गारी छिटो रामजी खर लगायतका धेरै कलाकारहरू यो स्टेज चढ्दै हुनुहुन्छ।
यता पनि
रामजी खर, कृष्ण सुवेदी, त्यसै गरी नबु सुवेदी, त्यसै गरी कमला सुनार, त्यसै गरी ऐशाङ्ग प्रतिष्ठानको भाइस हुन्छ।
तपाईँले स्याहार्ने अफिसियल कागज
दामी देखिन्छ लगायतका धेरै गीतहरू गाउने गायिका कृष्ण गुरुङ यो स्टेज चढ्नुहुनेछ। लगायत धेरै कलाकार आउनुहुनेछ भने 9 गते यो स्टेजमा प्रमोद खरेल चढ्दै हुनुहुन्छ, प्रमोद खरेल आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई
के भन्न छ हेमराणाको भ्लगमा?
हेमराणा भनेको धेरै सहयोगी मान्छे, धेरै धेरै एक्टिभ हुने खेलकुदको लागि सहयोगी एक नम्बर।
हजुर हजुर
मेरो बेस्ट साथीमा पर्छ ऊ हेमराणा।
हजुर हजुर।
क्यान्टिन बाहिर हो क्या आज?
होइन,
बिहानको हिजोको के
मेला चाहिँ यता बबाल छ मान्छेहरू आज। अझै हामी निस्केर चाहिँ जाने हो पूजामा। त जाने जान्नुहोस्।
त्यसलाई छैन कि त्यसलाई
ए मै यस्तो घाँस रहेछ। 200 हाल्दै के हो त नि तेल?
बल सुप्न बोलाउँछ हजुरले चाहिँ।
गए ए त्यो उसमा ससर्ने यस्तो ट्र्याक लिएर आइज त। हो यस्तो त्यस्तो नि हेर्ने केही हुन्न के। आजको लागि सकियो। हामी चाहिँ मेलाभित्र गएनौँ, भलिबलबाटै फर्किएर चाहिँ अब जान्छौँ है। यता त पुरा मकै पोलिरहेको त।